मिस्त्री हो नि त गएको थिएँ अनि। त्यो गाँठो किन पारेको त त्यहाँ?
पानी बढी बग्छ नि त।
त्यो सानो हुनलाई, सानो बनाउनलाई। ए।
दाइ, पानी लिनु। ए दाजु। दाइ।
दाइ गएको थिएँ। हाम्रो एकदम युवा मिस्त्री होइन, ए उसको गिर्नाइटको अर्को ए बड्डो मिस्त्री गएको थिएँ, ठोक्दैछन् गएको थिएँ बड्डो मिस्त्रीले। कपाल फुलेको मिस्त्री हो। यता चाहिँ युवा मिस्त्री भइहाल्यो, तपाईँ कपाल फुले मिस्त्री होइन, म फेरि म झन् खतरा मिस्त्री हो कि होइन? हो। ल हाम्रो मिस्त्रीले चाहिँ टाइल लाउँदै हुनुहुन्छ, एकदम स्पेसल घोराही बजारको नम्बर 1 टाइल मिस्त्री, ए गिर्नाइट मिस्त्री होला त होइन। सानो उमेरमा यति फड्को मार्नु भएको छ कि 12-15 वर्ष जति भयो क्या नि, भयो होला यो यसमा काम गरेको। र हाम्रो मिस्त्री त मिस्त्री मात्र होइन, हल्का फुल्का गायक पनि हो होइन। एक दिन चाहिँ हाम्रो मिस्त्रीले हाम्रो दर्शकहरूलाई यस्तो खतरा गीत गाइदिनुहुन्छ कि सोचिराख्नु भएको छ होइन। त्यो दिन यस्तो खतरा हुनेवाला छ कि युट्युबमा कडाइ आउनेवाला छ है। ल हाम्रो कडाइ आउँछ होइन, जे हुन्छ मिस्त्रीलाई नै हुन्छ। ए उहाँ नै हो हाम्रो खतरनाक मिस्त्री, एकदम गीत पनि एकदम राम्रो गाउनुहुन्छ, काम पनि त्यस्तै। बिहा त गरेको छैन नि? ए गरेको छ, ह्यात्तेरका गरेको छैन भने मैले यहीँबाट भनिदिने अरे। ल ठिक छ, बिहा गर्नु भएको रहेछ, एकदम मेहनत गर्नुभएको छ हाम्रो मिस्त्रीले। यस्तो टाइलहरू लाउनुहुन्छ, टाइलको फेरि हेड मिस्त्री हो यहाँ। उमेर सानो भए पनि काम चाहिँ एकदम ठुलो गर्नुहुन्छ। त्यसैले कसैको घर सर लाउने छ भने सम्झिनु होला हाम्रो मिस्त्री नम्बर 1 यङ मिस्त्रीलाई होइन। उहाँ हाम्रो जेठान साहबको बाटो गर्नुहुन्छ, हाम्रो जेठानको पनि म एक दिन देखाइदिनु वाला छु। अनि उहाँ पनि हाम्रो खतरनाक सेकेन्ड मिस्त्री हो।
ल जेठानी यता हेरेर त्यो कुवेतवालीलाई केही भनिदिनु त। यता यता हेरेर के छिटो। हाँ?
युट्युबमा हाल्नु के सरम लाग्छ।
सरम लाग्छ? यहाँ के को सरम?
अलि राम्रो फेसन गरेको बेला त यसो सुटिङ गर्ने बेला पो हुन्छ।
त्यति
अनि अर्कोमा बात गर्ने हुन्छ, अर्कै आउँछ होला तपाईँलाई।
आउँदैन रे, मलेसिया बसेको रे, मलेसियाको आउँदैन रे, अरबी आउँदैन रे क्या।
नआउनु
यो लखरका रहेछ यार मान्छे त।
एउटा उहाँ के मैले त्यो सब्जी किनेको दिन्थेँ पो, यत्रो दर्द लाग्ने मान्छे आएछ उहाँ त्यो कुवेती। उसले के भन्छ मलाई त पछि, अरे आपा आपा के यसको भाषा के भनौँ, सिभिलाइज गिभ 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 भन्थ्यो। Okay sir, civilise give okay. अहिले नेपाली,
ए इङ्ग्लिस त आउँदो रहेछ फेरि कडा।
अहिले नेपाली
बाफ्रे।
सिभिलाइज गिभ ओके भने त ओके गिभ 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 भन्ला।
हो।
पछि उसको आफै भाषा बोलेको कि भाषा बोलेको छ। अनि मैले ओके सर, I Nepali है, सिभिलाइज गिभ ओके नेपाल है, ओके ओके thank you.
होइन फेरि तपाईँ इङ्ग्लिस त गजब रहेछ है फेरि, यो चाहिँ मान्नुपर्छ।
पछि भन्छ okay no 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 civilise no no भन। पछि के भन्छ फेरि दिरिङ ओके दिरिङ ओके भन्छ, no okay sir okay okay thank you thank you भनेर पछि गएर त्यो रक्सी पनि केयर गर्ने के, रक्सी पनि केयर गर्ने।
ए रक्सी पनि
होइन हुन त सिल्भर पनि सकिन्छ।
कि तपाईँले पनि I know mistake supervisor mistake भन्नु भएन? एउटा खुब चलेको थियो नि पहिला।
यहाँ त उसले आठ नौवटा बोल्छ भने आफूले एउटी बोलिदिनु पर्छ कि थप्प जान्छ नि।
थप्पै हो। हो, जेठानले जानेकै हो है फेरि। अनि मलेसियन भाषामा त त्यो कोङ्के कोङ्के भन्छन्, थाहा छैन?
नराम्रो शब्द हो कि त्यो।
ए त्यो हो, त्यो भन्ने होइन फेरि यहाँ भाउजूले सुन्यो भने मार्छ गाँठे।
अहिले आइमा सबै भुलेको हुन्छ, कुवेतमा बसेको हुन्छन्, मलेसियामा बसेको हुन्छन्।
हो।
आपा कम्के म भनेपछि त्यस्तो खराब भयो।
ए त्यस्तो भन्ने होइन यहाँ। अहिले बुढीले फेरि लखन्दा होला त्यहाँबाट तँलाई भनेर।
आफू टिका टिका पोलो साटु धुवा धुवा पोलो आम्पा पोलो भनेपछि सक्यो।
यता यता सक्यो सक्यो नि हो, धेरै भन्ने होइन फेरि बड्डीले मार्न आउँछ।
एकलाई साटु भन्छ, दुईलाई दुवा भन्छ।
त्यो त मलाई पनि थाहा छ।
20 गयो भने पोलो जान्छ कि पोलो,
पोलो पोलो।
दुवा पोलो, टिका पोलो, आम्पा पोलो
ए गन्तीमा।
गन्तीमा।
खतरनाक रहेछ नि त तपाईँ त अनि।
पछि फेरि
मार्ला नि गाँठे त्यस्तो त
गाडी साफ गर्ने भन्दा फेरि केटाको गाडी आइमा गाडी साफ गरिदिन्छु।
तपाईँले।
अनि एउटा केटाको
ए
पछि त 2-3 महिनामा नेपाल।
बाहिर छ कि?
यस्तो गर्नुपर्छ, अलि लगेर यसो
ऊ त्यहाँ छ त, ऊ तल, ऊ तल छ त, त्यो इँटाको छेउमा क्या, ऊ यहाँ छ त।
एउटा सुइदा छ नि राउन्ड, अलि यस्तो लगेर तल हल्का हल्का हान्नु भइहाल्छ।
अनि त्यो ठक ठक हान्ने बनाउने होइन जेठा? हो। हाम्रो यता मार्बलको काम चल्दैछ भने यता फुटाल्ने काम चल्दैछ होइन जेठान? अनि म चाहिँ फेरि यहाँ जेठानलाई सिकाउने भएको है। ल हाम्रो जेठान यहाँ, अनि यता हाम्रो हेड मिस्त्री यहाँ हुनुहुन्छ, ट्याक्क नाप्दै हुनुहुन्छ है हाम्रो मिस्त्रीले। ल हाम्रो मिस्त्रीले ठर्र गर्ने फेरि।
कस्तो छ होला? ठिक छ।
ल, हाम्रो ग्रेनाइटको काम चाहिँ सुरु भइसक्यो। ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ, यस्तो भइसकेको छ है हाम्रो चाहिँ। यो चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो सेतो कलरमा छ। त्यही हो। ल, ग्रेनाइट लाउने मिस्त्री चाहिँ कडा छ। त्यसको भिडियो चाहिँ एक दिन आउँदैछ, म ल्याउनेवाला छु। गीत पनि गाउँदो रहेछ हाम्रो वड्डाले, त्यही भएर म चाहिँ यसको पनि ल्याउँदैछु। अलिक टाइम मिलेको छैन है। यस्तो गजब बनाएको छ ग्रेनाइट चाहिँ। यो चाहिँ पुरै सिँगै हो त्यहाँसम्म है, यहाँदेखि त्यहाँसम्म हो। अनि अरू बाँकी चाहिँ जोडेको छ होइन। अनि म चाहिँ फेरि पानी हाल्न जाँदैछु। ल, साइडमा चाहिँ अलिकति क्र्याक भएको छ, काट्ने बेला फुटेको। यो चाहिँ अलि काट्नु पनि अलि झ्याउ रहेछ, नमिल्ने खालको। अनि ल, यही हो, यस्तो रहेछ कि। अनि अर्को स्पेसल त झन् यहाँ हो। अब यहाँ चाहिँ यो चाहिँ आड्डी भइहाल्यो, यो पुरै सिङ्गो लागेको यहाँ। अनि यता, अनि यो अर्को भइहाल्यो एउटा सिङ्गै। अनि यहाँ पनि अलि एउटा सिङ्गै हो। अनि यो यता, अनि यहाँ पुरै सिङ्गै सिङ्गै लागेको छ है। सो अनि ल, यही हो। यहाँ के हो, कोत्रा जस्तो छ, के भएको? के रहेछ? यस्तो खालको छ, त्यही हो। अनि यो सिमेन्टको ए बालुवाको बोराहरूले यस्तो ढाक्नुपर्छ। अनि हाम्रो यहाँ चाहिँ पूजा कोठा हुँदैछ। अनि यो पनि है ट्याक्क त्यहाँसम्म जान्छ। अनि यस्तो छ है, गजब। अनि त्यही हो, म चाहिँ फेरि मेरो काम पानी लाउने हो। पानी लाउने भनेको अब पाइप नै कडा भइगयो, पाइप निकालेको के।
हो, त्यहाँ पारि चाहिँ काम चल्दैछ हो। अब मेरो पनि यस्तै छ, अलिकति पानी हाल्नु पर्ने थियो तर पाइप छैन, पाइप फेरि कता लग्यो लग्यो यार भन्दा यही हो। ल सर्ट है, यसरी हेरौँ न। ल यही ल यस्तो चाहिँ देखिन्छ है। ल यही हो गाइस, केही पनि छैन। अहिले एकछिनपछि अरू अरू पनि देखाउँला, तर अहिलेलाई चाहिँ हाम्रो भर्याङ एकदम क्लियर भइसकेको छ। भर्याङ तपाईँहरू यदि बनाउँदै हुनुहुन्छ भने एकदम टाइलहरू लाउँदै हुनुहुन्छ भने सकेसम्म आफै बसेर यसो हेरेर लगाउनु होला होइन। फेरि यताउता नराम्रो बनाउनु पनि सक्छन्, तर जस राम्रै बनाउँछ उनीहरूले पनि नराम्रो बनायो भने फेरि भट्काउनु पर्छ, हामीलाई पनि वेस्ट, उनीहरूलाई पनि टाइम वेस्ट हुन्छ। त्यही हो, टाइल चाहिँ एकदम बवालै लाउनुपर्छ। ल ए है, अनि बाँकी फेरि हाम्रो बाथरुममा पनि यस्तो छ है। बाथरुममा चाहिँ यसरी लाउनुपर्छ होइन। यो पनि सुरु हुँदैछ हाम्रो चाहिँ सबै उयो यहाँ त सकिसकेको छ। ल टाइलहरू त भइसकेको छ, यस्तो छ होइन। अनि फेरि यता पनि छ अरू टोइलेट बाथरुमको यो चाहिँ हो, यो चाहिँ पेटीमा आउँछ। अनि यो चाहिँ पुरा सिङ्गो एउटा पेटी हुन्छ यसको, यस्तै प्याकिङमा आउँछ। अनि त्यसपछि खोलेर बनाउँदा चाहिँ यस्तो हुन्छ है। यो चाहिँ कटिङ गरेको है, यस्तो हुन्छ। यो चाहिँ के भन्छ ग्रेनाइट, यो वाला चाहिँ राम्रो हुन्छ र काठ एकदम सिधा पनि हुन्छ। र काटेपछि चाहिँ अलिकता यो यस्तो चिरिक चिरिक हुँदो रहेछ, त्यो चाहिँ अलिक नराम्रो हो, नत्र साइड साइडको उतै कम्पनीबाट काटेर ल्याएको चाहिँ एकदम राम्रो छ। त्यही हो। अनि यो यहाँ मेसिनबाट काटेपछि चाहिँ अलिकता उसो हुँदो रहेछ, अलिअलि चिरिक चिरिक खालको हुँदो रहेछ, फिनिसिङ चाहिँ अलिक राम्रो नआउँदो रहेछ। उताबाट काटेको चाहिँ एकदम राम्रो, यहाँ ल्याएर काट्यो भने अलिक नराम्रो हुँदो रहेछ, अरू ग्रेनाइट जस्तो चाहिँ नहुँदो रहेछ भनौँ। तर बलियो चाहिँ भस्मै बलियो छ, राम्रो पनि छ है। ल हाम्रो ग्रेनाइटको काम चाहिँ यस्तो भएर चाहिँ सट्ट अनि यता यहाँसम्म छ। अनि यस्तो बवाल देख्छ है। ल यही हो हाम्रो चाहिँ ग्रेनाइटको काम। त्यही हो, सेतो चाहिँ अलिक फोहोर हुन्छ, नत्र एकदम बवाल देखिन्छ, बवाल। ल यस्तै हो मेरो काम चाहिँ। अब यहाँ पानी हाल्नु छ, अनि यतातिर छ, उता पनि छ, त्यो पानी हालेर चाहिँ फेरि हामी पनि लाग्ने हो। ल हाम्रो जेठानको काम चाहिँ सर्ट धुलो मुलो होइन जेठान?
धुलो मुलो यहाँ ढुङ्गा खोकी।
यस्तो खतरनाक हान्नुपर्छ कि ट्वाङ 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 बनाएर। जेठान र मेरो काम यही हो। टाइलको लागि यस्तो गर्नुपर्छ, नत्र भने पछि टाइल उप्किने सम्भावना धेरै छ, होइन जेठान? ए यो चाहिँ टक्क यस्तो गरेर राख्यो भने एकदम राम्रो। टाइल लाउँदा अरूलाई सफा गर्न लाउनुभन्दा आफै गरेको बेटर। हाम्रो जेठानी उहाँ हुनुहुन्छ, अनि म यही हो हम्मर ठोक्दैछु मैले। हाम्रो हम्मर फेरि ठोकाइ मचिन्छ, अलिक कडा खालको यस्तो ठोक्नुपर्छ।
सकेसम्म आफै सफा गऱ्यो भने राम्रो। यो भर्याङनिर यो मसलाहरू जमेको हुन्छ, यो चाहिँ यसरी ठोक्नु होला। तपाईँहरूले पनि कोही नयाँ इच्छुक घर बनाउँदै हुनुहुन्छ भने, थाहा छैन भने, ए हामीलाई थाहा हुँदैन हो, यस्तो गरेर निकाल्नुपर्छ। यो चाहिँ मसला हो, नराम्रो खालको मसला, यस्तो बनाएर निकाल्नु होला तपाईँहरूले पनि। यी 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 ठङ ठङ ठोक्ने हो, बढार्नु बढार्नु। ल हाम्रो जेठान र मैले चाहिँ बनाउने, जेठानले चाहिँ बढार्ने होइन जेठान? ल ल हाम्रो चमेली बड्डा र म स्पेसल्ली पुरा झाडु लाउँदैछौँ यसरी ट्याक ट्याक बनाएर, होइन हो कि होइन भन्नु त? अनि जेठान ज्वाइँ अनि एकदम स्पेसल हो, यसरी यहाँ पुरा झाडु लाउने हो। अनि यो यिनीहरू जम्मै सफा गर्ने हो। अनि हामी ट्याप्प भोलिदेखि टाइल सुरु हुन्छ यहाँ। अहिले त मास्क खोल्न चाहिँ मिलेको छैन, तैपनि यसो गरिदिएको हामीले। अब ट्याप्प सफा गर्ने हो यो धुलोहरू यसरी ए पुरा क्लिन गर्नु पर्यो होइन जेठान? ज्वाइँ जेठानको यहाँ मच्चिँदैछ अब धुलो। यी ट्याक्क यस्तो गर्ने हो, यसलाई यहाँ टाइल लाउनु पर्छ अनि एकदम सफा क्लिन गर्नुपर्छ, बल्ल टाइल लाग्छ। ए हाम्रो जेठान धुइरो पटेउलो हुँदै हुनुहुन्छ। ल हो तिनीहरू जम्मै भित्र राख्नु जेठान। त्यसपछि यस्तो क्लियर देखिन्छ कि घर त आँखा भइहाल्यो, बवाल देखिन्छ। लि माथिबाट सफा गर्दै आएको, ए अझै बाँकी छ हाम्रो। हस् त जेठान साहबको सरसफाइ चाहिँ मचिँदैछ होइन? ए मेरो पनि खतरै मचिया छ। यस्तो नराम्रोलाई चाहिँ सफा गरेर तिलिक्क टल्काएर यस्तो गर्नुपर्छ है। ए यहाँ पुरै फोरेर यसलाई चाहिँ पुरा ड्याङ्की ड्याङ फोरेर यस्तै काम गर्नुपर्छ। काम सजिलो छैन हजुर, हेर्नुहोस् काम त गाह्रो छ। यो सिडीलाई ड्याङ्की ड्याङ ठोकेर यी बनाएर यस्तो बनाउनुपर्छ। अनि त्यसपछि हाम्रो काम अब फेरि सकिन लाग्छ, त्यसपछि सुरु हुन्छ फेरि दुईजना काम घमासान हुन्छ। यी हेर्नुहोस् ल धुलो कस्तो उठ्छ। यस्तो गर्नुपर्छ अनि यस्तो बढार्नुपर्छ। ठिक छ नि,
बाराम गुरुङ
बाराम बुरुङ थाराम थुरुङ होइन? ल हाम्रो अब यहाँ फाइनल हुन लाग्यो हामी दुईजनाको। अस्तिदेखि हामी गरेको गरेछौँ बद्दार, मैले एकदम भक्कु दिँदैछौँ हामीले। अब यहीँ यो सर्ट लगाएर यो फेरि यहाँसम्म आज यहाँसम्म हुन्छ, भक्कु दिँदैछौँ। अरू बद्दा उता बद्दालाई उसको बड्डीले तलब लगिदिइहाल्यो, अब गाँठे टक टक गरेर बस्छ। त्यही होला। अब फेरि यता छ हाम्रो अझै बाँकी दुईजनाको त भक्कु पेलान्छ अब। आमामामामा, ल हेर्दै गर्ने होला होइन कि कसो सँगसँगै? ल खै यता हेर्नु त एकचोटि। हाम्रो टाइल बिछाउनलाई पहिला ट्याक्क पानी यस्तो हालेर अनि यो जम्मै उप्काउनु पर्छ। अनि त्यसपछि हामीले बल्ल टाइल लगाउँछौँ। यो सबै उप्काएर फाल्नुपर्छ।
त्यही भएर सकेसम्म आफै यस्तो बनाएर यो जम्मै यो पुरानो सिमेन्ट बालुवा जमेकोहरू जम्मै उक्काउनु होला, अनि बल्ल राम्रो आउँछ। फिनिसिङ पनि एकदम राम्रो, अनि पछि पनि उक्किँदैन, अनि बल्ल टाइल गिर्नेट लगाउन सकिन्छ। पहिला पानीले यस्तो बनाएर अनि घन लगाएर ठोकिएर यस्तै बनाउनुपर्छ है। यतिको कोत्रो कोत्रो बनायो भने बल्ल राम्रो हुन्छ। हस् त जेठान साहबले उठाउँदै हुनुहुन्छ, हामीले फुटालेको होइन जेठान? के कसो जेठान? कुवेतको निस्किरहेछ यहाँ होइन जेठान?
कुवेतको।
अँ, कुवेतमा यतिन्जेलसम्म बसेको भए आनन्दसँग बस्थ्यो के अरे होइन?
त्यही त बस्ने थियो।
त्यही त, त्यही भएर निस्किया छ बद्दाको। अनि जय जेठान भकुरम छत फुटालेको फुटालै छौँ अहिलेसम्म, कहिलेसम्म फुटाल्ने हो तर थाहा छैन, तर भक्कु फुटाल्दैछन्। अब एक दुई दिनमा निप्जिन्छ होला। त्यसपछि चाहिँ हामीले ब्याङ्क ब्याङ्क फेरि भित्ता घोट्ने होइन जेठान? त्यसपछि बारी सारी बनाएर तपाईँहरू पनि टाइल लाउँदै हुनुहुन्छ भने हो यस्तै यो पुरा यो कचरा निकाल्नु पर्यो होइन त मिस्त्री, मिस्त्री बड्डा, मिस्त्री जेठान उहाँ चाहिँ टाइल मास्टर हो है। फेरि आफै लेबर हो उहाँ त, अरूलाई सिटिमिटी उस गर्नुहुन्न, आफै गर्ने आफै बनाउने हो है। हो यस्तो चाहिँ यिनीहरू जम्मै उक्काएर फाल्नु पर्यो है। यिनीहरू चाहिँ यस्तो बनाएर तलदेखि लिएर आएछौँ हामी। अब एक दुई दिनमा सकिनेवाला छ हामी दुईजनाको काम। त्यसपछि फेरि टाइल फाइल लाउने, अरू अरूहरू पनि छ, कलरहरू लाउने यताउता अग्रम बग्रम सबै सबै गर्छौँ हामी। हेड मिस्त्री चाहिँ उहाँ हो, म चाहिँ त्यहाँ लेबर हो। हो कि होइन जेठान? होइन, हेड मिस्त्री हो नि त तपाईँ त होइन? हाम्रो जेठान साहब फेरि उस पनि हो क्या, कुवेतमा कति वर्ष बस्नुभयो अरे जेठान?
4 वर्ष।
4 वर्ष कुवेतमा बस्नुभयो। मलेसियामा कति जेठान?
6 वर्ष।
6 वर्ष। असलाम पाजी भन्न आउँछ? असलाम पाजी भन्न आउँछ?
नै आउँदैन।
ए त्यो मलेसियाको भाषा आउँदैन।
भुलिसक्यो होला।
हाम्रो जेठान त कोङ्की रहेछ नि त कहाँ थियो
भुलिसक्यो होला।
हो? त्यत्तेरी उसो भए त्यही सलाम मलिकुम होला।
कोही पनि त आउँदैन धेरै।
आउँदैन, जिरै रहेछ नि त मान्छे त।
हजुर।
त्यत्तेरी म त अरबी आउँछ होला भनेर ड्याङ्की ड्याङ दिनु लाग्यो हाम्रो जेठानलाई, तर नआउँदो रहेछ। त्यही हो, मान्छे त फेरि कोङ्के होइन जेठान?
हजुर।
त्यो त आउँछ होला नि फेरि।
के भाषा?
अँ, मलेसियाको
आउन के आउनु?
आउँदैन। ए मान्छे त उसो भए तपाईँ पनि लगरै रहेछ नि त। ल हाम्रो जेठान सर चाहिँ ए देश विदेश खाएर देश खाएर शेष भएको मान्छे यहाँ नै हो है। अहिले चाहिँ हाँ अँ अहिले फेरि यहाँ भुकुरुम लाग्दैछ नि त होइन जेठान?
त्यही त नि।
अनि हामी जय जेठानको यहाँ उस भइरहेको छ, एकदम ट्रेनिङ गजब चलिरहेछ। त्यसपछि हाम्रो चाहिँ फेरि अन्तै जाने हो नि जेठान, हामी दुईजना प्याङ्जातिर जाने विचार छ। जेठानले त्यही ठेक्का ल्याउने कुरा गर्नुभएको छ होइन जेठान?
त्यही त नि।
अँ ज्वाइँ जेठान जाने, ड्याङ्की ड्याङ गर्ने, दिनमा कति हजार जति आउला जेठान?
खै कति आउँछ अब गरेर थाहा हुन्छ।
4-5 हजार, 8-10 हजार आउन पनि सक्छ नि।
के भन्नु?
त्यति आयो भने त भयो। ल हामी ज्वाइँ जेठानको काम यही हो। अब फेरि नयाँ नयाँ अपडेट दिउँला यो फुल फिनिसिङ भएपछि। हाम्रो जेठान साहबको फेरि डान्स पनि खतरा छ नि त होइन? हो क्या जेठान भन्नु त? अनि ज्वाइँ जेठान फेरि हामी आइतबारको दिन बिहामा जाँदैछौँ। पुरा हाँड हाल्ने हो त्यहाँ, भक्कु लाग्ने हो है जेठान?
झन् जेठानले फेरि केही खानुहुन्न, फेरि बियर र सिर्फ खुकुरी रम मात्र खानुहुन्छ। त्यो व्यवस्था गरिदिनु होला सबैले है जेठान। होइन, आजकल त लोकल रक्सी त छोडे भन्ने नि त बड्डा। हो जेठान? खै हाम्रो जेठानले फोराइ मचाउँदैछ होइन जेठान? यस्तो गर्नुपर्छ बा, एउटा जब टाइल लाउनलाई होइन छतै फोर्नुपर्छ। ल यही हो है हाम्रो। यसो गऱ्यो भने चाहिँ टाइलको फिनिसिङ एकदम राम्रो आउँछ र अनि तल पानी लिक पनि हुँदैन अनि वाटरप्रुफ भएर पनि लाउँछ लाउनु त, तर यो चाहिँ एकदम बेस्ट है, एकदम राम्रो। यस्तो गरेर राम्रो जेठानले फोर्नु भएको छ। म चाहिँ आज हात दुखेर फोरेको छैन, अब भोलिदेखि म फेरि जेठान साहबको साथी बनिदिन्छु। तर यदि तपाईँहरूले टाइल लाउँदै हुनुहुन्छ भने ट्याक्क छत सतलाई एकदम क्लियरसँग फोरेर यो बालुवा सिमेन्ट बालुवा जमेको हुन्छ तिनीहरूलाई चाहिँ फुटाल्नुपर्छ। अनि बल्ल तपाईँहरूले लगायो भने लिकेज हुने सम्भावना एकदम कम, 0, 100% हो यो चाहिँ है। सकेसम्म फोर्नै पर्छ, जति नयाँ गरे पनि हाम्रो ढोका त नयाँ हो यो घर त, तर पनि यस्तो गऱ्यो भने एकदम बेस्ट हो। यो हाम्रो जेठानले पाङ पाङ गर्दै हुनुहुन्छ नि यसरी होइन जेठान? ए घर चाहिँ यस्तो छ है। अनि हाम्रो पुरा घोराई बजार यतातिर पऱ्यो, घोराई बजार चाहिँ। अनि यता ढोरेम गाउँ है होइन, उता पनि घरै घर छ, घरै घरको बिचमा हाम्रो जेठान, हाम्रो जेठान साहब र म चाहिँ अब छुट्टी पनि अफ हुन लाग्छ, त्यसैले अब जानु पर्ला। अनि हाम्रो एक दुई दिनपछि लगभग लगभग सक्छ होला। हामी अहिले 5-6 दिन भइसक्यो, एउटा घर चाहिँ लगभग लगभग सकाउनु लाग्छौँ। एक हप्ता चाहिँ लाग्दो रहेछ एउटा घर सक्नलाई। त्यही है। ल यो ब्याकग्राउन्डहरू हेर्न सक्नुहुन्छ, यता पनि हाम्रो सबै छिमेकीहरू हुनुहुन्छ। अनि स्पेसल छिमेकी झन् ऊ हाम्रो जेठान साहब हो। यहाँ दिन खुसी नि इताउता किन्ता खैनु ज्यार, दिन खुसी नि इताउता किन्ता खैनु ज्यार।
होइन।
के?
जति चाहिए
हँ?
हेन त भएपछि।
गजब छ नि यार तपाईँलाई काम। हँ?
हात दुख्छ।
हात त दुख्ने भयो त।
बेलुका भात लटक गराउँछ।
बड्डीलाई मालिस गर्न पठाउने। हँ? बड्डीलाई मालिस गर्न पठाउने नि त।
आएको दाइ, खाना पिना त भएको छैन दाइ। ए यो नाम के गाजरे हो र?